नमस्कार सम्पूर्णलाई। हामी कार्यक्रमको सिलसिलामा रामेछाप जिल्लाको हाम्रो यो तामाकोशी गाउँपालिका खिम्ती भन्दो रहेछ ठाउँ चाहिँ, तर खिम्ती बजारबाट लगभग 1.5 घन्टाको बाटो, उकालो बाटो, कच्ची सडक खण्ड यस्तै छ बाटो होइन। देख्न सक्नुहुन्छ पछाडि यो ज्यामिरे भन्ने ठाउँमा हामी आएका छौँ। हामी उहाँ झापाबाट हाम्रो आदरणीय गुरु रोशन काफ्लेज्यू र म आयौँ भने हाम्रो सुशील मैनाली दाई उहाँ चाहिँ बर्दिवासबाट सँगै आएर आज हाम्रो भागवतको तेस्रो दिन, ए माफ गर्नु होला, दोस्रो दिनको विश्रामपछि हामी आउन त गाडीमा यो कस्तो बाटो चाहिँ आइएछ भनेर यसो अवलोकन गर्ने क्रममा यसो घुम्नलाई निस्केका छौँ।
दोस्रो।
देख्न सक्नुहुन्छ पारिपट्टिको दृश्य, यो चाहिँ सबै डाँडा काँडा हरियाली छ होइन।
हामी आएको गाडी चाहिँ त्यही हो,
अनि हामीलाई ल्याउने गाडी पनि यहीँ अगाडिपट्टि छ, हामी त्यहाँसम्म हजुरलाई पुर्याउने छौँ होइन। बाटो एकदम ठाउँ यस्तो भए पनि बाटो जे होस् हिँड्नलाई आवत जावत गर्नलाई निकै नै सजिलो बाटो छ। यतिको बाटोमा हामी आरामले आरामदायी तरिकाले यात्रा गर्न सक्छौँ होइन। हामीलाई ल्याउने गाडी त्यहाँ छ। यो गाडी चाहिँ अर्कैको हो, तर भागवतभरि यहीँ 7 दिनको लागि बुकिङ गर्नुभएको रहेछ घरबाट। अनि उहाँहरूले जे जे जता जता जसलाई पुर्याउनु पऱ्यो ल्याउनु पऱ्यो पनि उहाँहरूले पनि गर्दै हुनुहुन्छ। भन्दै भन्दै अहिलेलाई अघिको त्यो चाहिँ माथिको बाटो थियो भने हामी त्यो बाटो छोडेर अब फेरि हाम्रो गल्लीको बाटो, सानो बाटो छ, हामी पुरानो स्थलतिर जाँदैछौँ।
बहिनीको बाटो।
यो सानो सानो बाँसहरू देख्दाखेरि पहिला हामी ताप्लेजुङमा जन्मिँदा हुर्किँदाखेरि खेलेको हिँडेको बाटोहरू एकदम यस्तै अनुभव झल्को आइरहेछ होइन। जे होस् रमाइलो छ ठाउँ, एकदम हरियाली जताततै। पानी परेर फेरि हाम्रो अस्ति भर्खरै मात्रै रामेछापकै मन्थली बजारमै कार्यक्रम गरेका थियौँ, त्यहाँ चाहिँ निकै गर्मी ठाउँ थियो, त्यो भएर कपडाहरू पर्याप्त मात्रामा चाहिँदैन भनेर पातलो पातलो कपडाहरू मात्रै बोकेर आइयो। तर दिनै पछिको पानी पराइले एकदम चिसोको महसुस भइरहेछ। हामी झापावासीहरूलाई त यतिको चिसो आनन्द फिल हो कि कसो रोशन गुरु, के छ?
हजुर हजुर, ठिकै हो एकदम।
हजुरले त ज्याकेट ल्याउनु भएको रहेछ, हजुरलाई त आनन्द भइरह होला होइन?
मलाई त आनन्द छ हजुर,
उहाँले चाहिँ एउटा ज्याकेट झुकेर लाउनु भएको कि खोइ चाहिन्छ भनेर हाल्नुभयो होइन, हाल्नु भएको रहेछ। ल देख्न सक्नुहुन्छ यहाँदेखि एकदम मकै खेती, यति बेला मकै खेती हुँदो रहेछ, एकदम राम्रो मकै खेती छ भन्दै हामी फेरि जोडिनेछौँ। देख्न सक्नुहुन्छ एकदम राम्रो पानी निरन्तर परिरहेको कारणले गर्दाखेरि पनि होला यहाँ हुँदै हाम्रो आयोजक परिवारले भन्दै हुन्थ्यो असोजबाट यता पानी परेको थिएन अरे, अहिले लगातार पानी परिरहेछ भन्दै हुन्थ्यो। त्यही पानी परेको कारणले पनि होला बालीनालीहरू एकदम हरियाली छ, राम्रो छ।
हरियाली छ।
बाटो चाहिँ यस्तो छ होइन पुरानो घरमा जाने। अस्तिको दिन हामी आइपुग्दाखेरि माथि झरियो बाटोमा पुरानो स्थलसम्म जानको लागि हामीलाई लिन भनेर आउनु भएको थियो। साउन्ड सिस्टमहरू पनि थियो होइन, तर साउन्ड सिस्टमहरूलाई चाहिँ यहीँ हुँदीको स्थानीय दाजुभाइहरूले डोकामा हालेर, कसैले डोकोमा हाल्न मिल्ने डोकोमा हालेर बोक्नुभयो, नमिल्नेलाई चाहिँ दुईतिर बाँस लगाएर नाम्लोले बाँधेर त्यसरी बोकेर। अनि यहाँ अब पुरानो भइरहेको ठाउँमा आवश्यक पर्ने सामानहरू तल पुरानो घरसम्म गाडी नआउने भएकाले जे जे चाहिए पनि उहाँहरू सबै डोको र नाम्लोकै युज गरेर बोकिरहनु भएको छ। देख्न सक्नुहुन्छ एकदम राम्रो छ, वारिपारि हरियाली जताततै।
ल हामी अर्को बाटो आएछौँ नि, ऊ तल नि हामी जाने त।
घरहरू यस्तो खालको घरहरू छ यहाँ होइन।
यो रातो रातो फलेको के हो?
कुन रातो रातो यो बर हो, बर फलेको छ, घरहरू यस्तो छन् एकदम। बाटो अब हामी पुरानो भएको घरतिर पुग्नै लागेका छौँ।
साग त मान्छेले छैन रहेछ है। अघि त पर त थियो नि।
ऐँसेलु खाने बेला सकिसके जस्तो लाग्यो मलाई। तितोपाती
पानी अमला उखालीहरू पनि छैन, पानी अमला
यसलाई खन्यौँ भन्छ, हजुरहरू कतिले जान्नुहुन्छ। यो पानी अमला हाम्रो गुरुजीले पानी अमला उखेलेर खाँदै हुन्छ।
होइन, पानी अमला छैन।
अभागी हुँदो रहेछ तपाईँ, फेरि अर्को उखेल्नुहोस्।
छैन, यो सानो सानो
हामी भोलि उखेलेर खानेछौँ। निरन्तर कोसिस गर्नुपर्छ, जे कुराको पनि कोसिस गऱ्यो भने पक्कै पनि गन्तव्यमा पुग्न सफल हुन्छ। देख्नु होला माथि टोपी लगाएर ठाडो टाउको लगायो भने लगभग लगभग टोपी खुस्किने खालको भिड छन् होइन,
माथि भिरको चिचुरो हेर्दा चाहिँ टोपी नै हेर्ने।
तर जेस राम्रो छ। फर्केर आउँदैछौँ भने निरन्तर अगाडि घर छ। यो चाहिँ हामीलाई बस्नलाई दिनुभएको घर हो होइन, यो हाम्रो दरबार हो 7 दिनका लागि। देख्न सक्नुहुन्छ हामी झापामा हिँड्ने बानी हराएछ, एकदम नै गाह्रो स्या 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 भइरहेछ।
झापा हिँड्ने बानी हौ, झापा हिँड्ने बानी भएको गाह्रो भयो।
गाउँ छ यता घरतिर चाहिँ, यहाँ पानी आइरहेछ, पानीको धारा। यो घर हामी नै हो, हामी नै हो भने यस्तो छ। हाम्रो यहाँ दाइ हुनुहुन्छ, सुशील मैनाली दाइ।
राधे राधे।
के छ दाइ?
जाडो जाडो छ, पानी परेको छ,
सेमीमा बसिरहेको छ।
रामेछाप
ज्यामिरेको डाँडाको हावा खाइएको छ, अरू अच्छा छ, बढिया, एकदम आनन्द।
बढिया छ। कस्तो फिल भइरहेछ रामेछाप आएर? हो ल ठिक छ।